अर्काको बुढी लाने कुरो गर्ने त? हँ? त अर्काको बुढी लाने?
उहाँले पैसा चाहिँ कहिले खाएछ तपाईँको?
अस्ति भर्खर त पठाएको पैसा खोइ किन छैन?
कहिले तपाईँको के छ प्रुफ यहाँ? पैसा
त म बस चलो हँ? अर्काको स्वास्नी सुत्ने त?
भाग्या हो र त्यो? भाग्या हो र? ए के हो खासमा?
हो? हँ?
दाइ हो
तेरो दाइ हो त किन?
ए दिदी, तपाईँलाई थाहा छ के हो, के भइरहेको खासमा यहाँ?
बस यहाँ बस।
कि दाइसँग बस्नु?
यसलाई आज म नगरी छोड्दिनँ सर, हेर्नुहोस्
अर्काको श्रीमती बिगार्ने, अर्काको कमाइ सक्दिने, खाइदिने, उडाइदिने,
होइन, त्यस्तो गरिदिएपछि त्यही शङ्खाले चाहिँ मैले हिजै आएको आउँछु म, हेर्नुहोस्। त्यही भएर यहाँ अहिले आज चाहिँ बिहान चियर चर्चा गर्न आउँदा त दुईजना रुममा, ल हेर्नुहोस्,
के भइरहेको?
हेर्नुहोस् सर, म त्यत्रो 7-7 वर्ष विदेश बसेर आउने, यो चाहिँ यहाँ मेरो बुढीसँग एउटै रुममा सुतेको देखेँ मैले भर्खरै, ल भर्खरै यहाँ बाहिर लिएर आएको मैले यिनीहरूलाई, हेर्नुहोस्।
ऊ मेरो दाइ हो,
सुतेको होइन म।
दाइ दाइ भन्छेस्,
के हो भाइ?
दाइ हो मेरो।
दाइ भन्छेस्, हँ दाइ भन्छेस् त
दाइसँग बस्नु मिल्दैन र?
त हात नहाल है।
किन बस्यो त्यहाँ? हँ किन किन तेरा म मेरो पैसा निकाल, भट्टाभट
ए
तेरो पैसा मलाई के थाहा?
म 7 वर्ष बसेर कमाएर निकालेको पैसा निकाल, पैसा निकाल, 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 हँ
तेरै बुढीलाई सोध, मैले चलाएको छु तेरो पैसा? मैले चलाएको छ? मैले चलाएको छु।
होइन, यो गाउँले समाजहरू पनि फेरि
निकाल।
दाइ भनेको मैले दाइ दाइ
सबै यत्रोजना हुन्छ, कोही छुट्याउनु के
तेरो
दाइ
भयो खासमा?
दाइ हो यो, हँ
दाइ हो,
होइन
तेरो दाइ हो
दाइ हो।
ए दिदी, तपाईँलाई थाहा छ के हो, के भइरहेको खासमा यहाँ?
त किन बस यहाँ बस,
कि दाइसँग बस्नु नमिल्ने हो र?
तिमीहरू दुईजना यहाँ बस। ल सर, यसको निष्कर्ष के हुन्छ तपाईँले निकाल।
खासमा के भएको तपाईँहरूको के हो भन्नुहोस् त, खुलेर भन्नुहोस् त पहिला।
खुलेर भन्दाखेरि म विदेशबाट आएको, म
यो मेरो बहिनी पर्ने हो,
उता बहिनी भनिरहेछ त अनि फेरि।
बहिनी, तेरो बहिनी भन्छस्, अझै बहिनी भन्छस्, हँ
मेरो गाउँको बहिनी हो यो।
कि दाइसँग बस्नु मिल्दैन र?
तेरो को हो यो?
मेरो दाइ हो, दाइ हो, मेरो एक दिन एक दुई दिन बस्नुको लागि आएको।
दाइ भन्छस् अझै, हँ अझै दाइ भन्छस्? दाइ दाजुभाइ, दाजु बहिनी सँगसँगै बस्छन्, एउटै रुममा सँगै बस्छन्, हँ
हात चाहिँ नहाल है, हात चाहिँ नहाल है।
बस्दा के बिग्रेको छ र?
तिमी सँगै अझ बोल्छस् त नकचरीलाई मैले फेरि जानेछु। त भन्, त चाहिँ तुरुन्त मेरो पैसा, त
के गरेछ र हामीले?
मैले चलाएको छु तेरो पैसा, प्रमाण छ कुनै?
बस्ने मात्रै त हो नि।
मेरो 7 वर्ष बसेर विदेश बसेर उगारेको पैसा निकाल, निकालिहाल, होइन भने तँलाई म छोड्दिनँ, होइन भने म तँलाई छोड्दिनँ।
प्रमाण छ? मैले चलाएको, म मेरो खातामा हालेको छ तैँले पैसा, मेरो खातामा हालेको छ?
म फेरि अहिले हेर्नुहोस् सर,
होइन एकछिन है, मैले बुझ्नु नबुझेको कुरा चाहिँ के हो, तपाईँहरूले खासमा यता पैसाको कुरा गरिरहेको छ, उता श्रीमती कुटिरहेको छ, भएको चाहिँ खासमा के हो भनेको?
यहाँ हेर्नुहोस्, केही भएको केही होइन, यिनीहरू दुईजना सँगै एउटै रुममा रहेछन्। हेर्नुहोस्, म विदेश 7-7 वर्ष दुःख गरेर त्यत्रो पसिना गरेर आउने मान्छे, यसले मेरो बुढीसँग त्यसरी बस्ने, हँ त्यसो
के बस्नु
ए दाइ,
गर्ने यसले,
नमिल्ने भनेछ र यहाँ?
के गर्नुभएको तपाईँले?
त्यसो गर्ने यसले मलाई
अर्काको घर बिगार्न खोज्नु तपाईँ?
होइन, त्यस्तो नराम्रो हाम्रो केही पनि भएको छैन।
घर बिगारेर तपाईँले? अनि नराम्रो केही छैन भने कसरी एकै ठाउँ भेट्यो र त अनि एउटै कोठामा भेट्यो भने?
एकै ठाउँमा बस्नु नमिल्ने भन्ने छ।
ए होइन सर, पैसा लिनुको लागि
एउटै रुममा
अनि अर्काको
थियो त्यो चाहिँ।
अर्का बुढीसँग एउटै रुममा बस्ने, हँ
बुढीसँग तपाईँ एउटै ठाउँमा बस्नुहुन्छ अनि?
यो मेरो बहिनी पर्ने हो त।
त बहिनी एउटै रुममा एउटै ओछ्यानमा हुन्छ, हँ
ओछ्यानमा बसेदेखिस्
के कुरा गर्नु पनि नमिल्ने हो र?
कहाँ बसिस् त? त बढी नबोल है, मैले भनिरहेको छु, त बढी बोल्दै नबोल,
हामीले के गरेर यहाँ बसिरहेको मात्रै हो।
बसेको मात्रै भए त एउटै ओछ्यानमा हुन्छ ढोका लाएर, हँ
ए बहिनी के भएको भन त, तिमी भन त, नमारी भन त।
गाउँको मान्छे देख्छ भने भित्र के कुरा गर्नु मिल्दैन र हामीले?
ए बाहिर बसेर कुरा गर्नु सक्दैन तिमीहरू, हँ
जाडो भयो त्यही भएर भित्र बस्यो नि।
ए जाडो भयो तताउनु लागेको उसले होइन त, हँ उसले तताउनु लागेको त अर्को स्वास्नीसँग बस्ने तेरा
के हान्छ त दाइले चाहिँ?
हात चाहिँ नहाल है, हात नहाल।
म भन्दैछु है, भन्दैछु, मेरो अहिलेसम्म कमाएको पैसा दिन्छ दे, होइन भने तँलाई म छोड्दिनँ, तपाईँहरूकै अगाडि छोड्दिनँ है सर। हेर्नुहोस्, म यसलाई छोड्दै छोड्दिनँ, भुत्तुकै छोड्दिनँ म यसलाई। म आज
उहाँले के चाहिँ
तेरो पैसा मैले चलाएको
यहीँ च्यान बनाइदिन्छु,
बिगारेको
प्रमाण छ?
म यसलाई यहीँ च्यान बनाइदिन्छु।
कुनै प्रमाण छ?
अझै गर्छस्, हँ साँच्चीकै हो, तैँले खोजेकै हो, खोजेकै हो भने त यसलाई त अझ म बस चलो, हँ हस् अर्काको स्वास्नीसँग सुत्ने त, हँ त नाठो, हँ बस्छस् बस्छस्, म यसलाई देख्छ नि, म तैँले खोजेकै हो सर।
कहिले सुत्यो त्यो? एकछिन त बसेको हो नि, बस्दामा के बिग्रिन्छ र?
हेर्नुहोस्, म साँच्ची भन्दैछु है, यसलाई म छोड्दिनँ फेरि, तपाईँहरूकै अगाडि म यसलाई यहीँ सिद्ध्याइदिन्छु, म यहीँ गाडिदिन्छु आज।
के चाहिँ गरेछ र उहाँले?
होइन, मैले नबुझेको कुरा चाहिँ तपाईँले विदेश बसेँ भन्नुभयो, मेरो पैसा सैसा सबै यसले सक्दियो भन्नुभयो, उता बुढी पनि सँग भनौँ न लसपस भयो भन्नुभयो।
म यत्रो विदेश बसेर
खासमा भएको चाहिँ तपाईँ कहिले आउनुभयो, कतिखेर आउनुभयो, कहाँ के भएको खासमा चाहिँ?
म आउन चाहिँ हिजै आएको हेर्नुहोस् सर, होइन यहाँ घरमा चाहिँ म के हुँदो रहेछ, म यसलाई पहिलेदेखि नै म शङ्का थियो मलाई, हेर्नुहोस् होइन, फोन नउठाउने, अनलाइनमा नआउने, होइन त्यस्तो गरिदिएछ।
मैले के चाहिँ गरेको छ र यहाँ?
त्यही शङ्खाले चाहिँ मैले हिजै आएको आउँछु म, हेर्नुहोस्। त्यही भएर यहाँ अहिले आज चाहिँ बिहान चियर चर्चा गर्न आउँदा त दुईजना रुममा, ल हेर्नुहोस्, हेर्नुहोस्, यस्तो गरेर मिल्छ,
के बोल्दैमा
के हो भाइ?
हँ मिल्छ?
बिग्रिन्छ र?
हो
दाइ हो, दाइ पर्ने भने दाइ पर्ने त
अझै दाइ भन्छस् त, दाइ भन्छस्, यसलाई म आज यसलाई पनि मारिदिन्छु म आज, यिनीहरू दुइटालाई एकै ठाउँमा राखेर म मारिदिन्छु आज।
मैले के चाहिँ बिगारेछ र तपाईँ?
त आफ्नै त दाजु बहिनी त्यसरी हुन्छ, हँ हुन्छ त नकचर पैसा तँ पनि निकाल पैसा मेरो, उठा पैसा निकाल, निकाल निकाल।
बोल्दैमा बिग्रेछ, के बिगारेछ र? के को पैसा तपाईँको? कहिलेको पैसा कहिले कमाएर पठाउनु भएको छ मैले तपाईँलाई?
त्यत्रो 7-7 वर्ष विदेश बसेर आएको पैसा खोइ, है खोइ पैसा?
कहिले चाहिँ पठाएको छ? घरमा केही छैन, के चाहिँ पठाएको छ तपाईँले मलाई?
आमामामा घरमा केही छैन रे। तँलाई यो नाठोला खेलाउँदै ठिक रहेछ त, तँलाई घर कसरी पैसा गर्छस् तैँले? पैसा यसलाई यो नाठोला भनेर निकाल, तँलाई पनि म निकालिदिन्छु फेरि, निकालिहाल पैसा।
तपाईँले पैसा चाहिँ कहिले पठाउनु भएको थियो त? अनि
ओइ पैसा निकाल, पैसा निकाल, निकाल। हेर्नुहोस् है सर, के गर्ने यसको निष्कर्ष तपाईँहरूले निकालिदिनु पर्यो। हेर्नुहोस्,
ओ भाइ, अब के गर्ने त? स्वास्नी उसलाई दिलाउने हो कि के गर्ने हो?
यसलाई म कहाँ दिलाउँछु? ओइ ओइ यहाँ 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 आइज भने, यहाँ आइज।
भाग्या हो र त्यो?
ओइ
भाग्या हो र?
ए
लिएर आऊ, लिएर आऊ, लिएर आऊ, लिएर आऊ। गल्ती गरेको रहेछ, गल्ती गरेको रहेछ, गल्ती गरेको रहेछ।
यहाँ आइज,
यसरी चाहिँ भाग्यो कि गल्ती नै गर्यो यसले?
यहाँ आइज, यहाँ आइज।
यसलाई स्योर गल्ती गर्यो, यसको राम्रो राम्रो व्यवस्था नगरी हुँदैन।
यसलाई आज म नगरी छोड्दिनँ सर।
अर्काको
हेर्नुहोस् यसलाई हो त होइन।
श्रीमती बिगार्ने, अर्काको कमाइ सक्दिने, खाइदिने, उडाइदिने, यसले त
ल आइज यहाँ, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस। यसलाई के गर्ने सर भन्नु ल।
यसले चाहिँ बस्नु, बस्नु, तपाईँहरू बस्नु।
ल खासमा भयो
खासमा भएको के हो? ए बहिनी, तिमी नआँटी भन त, तिमी सत्य नछोडी भन।
हेर्नुहोस्,
सर एकचोटि भिडियो बन्द गर्नु न।
भिडियो किन बन्द गर्ने?
के पनि भन्दा हामी दाइ र बहिनी
मैले किन भिडियो बन्द गर्नु ल भन्नु?
यो हाम्रो यो
अझ भिडियो बन्द गरेर भन्छस्,
बसिरहेको
दाजु बहिनीको सम्बन्ध हो, त्यस्तो नराम्रो सम्बन्ध के पनि होइन।
अझ भिडियो बन्द गरेर भन्छस्।
अनि दाजु बहिनीको सम्बन्ध भएपछि किन उसले त्यतिकै एग्रेसिभ यसरी आवेशमा त आएन होला त मान्छेले?
छ, एक्कासी आएर पिटेर यस्तो ठाउँ चोटपटक लाग्यो।
होइन, अब दाजु बहिनी एकै ठाउँमा बसेर गफ गर्न पाइँदैन?
यसलाई म अहिले म त चुप, त चुप।
दाजु बहिनी एकै ठाउँमा बसेर गफ गर्न पाइँदैन?
अनि के हामी बोल्नै नमिल्ने भनेको छ र यहाँ?
एउटै रुममा हुन्छ गफ, एउटै रुममा हुन्छ दाजुबहिनीको?
दाजु बहिनी एउटै रुममा गफ गर्न पाइँदैन?
के काम बिग्रेको छ र?
त्यहाँ बाहिर बसेर गफ गर्न सक्दैनस्? रुमभित्रै जानुपर्छ? के हो तिमीहरूको भन, भनिहाल, भनिहाल त मेरो पैसा खुरुक्क निकाल, होइन भने तँलाई म छोड्दिनँ।
तेरो पैसा मैले चलाएको छ,
तपाईँले पैसा पठाएको त के
कसले चला?
तेरो खातामा हालिदिएको छ तैँले पैसा,
प्रुफ छ? तपाईँको के खाता छ तपाईँको भन्नु त?
यसै टाउकोमा हानेर फुटाइदिन्छु म तेरो फेरि, मैले भनिरहेको छु। मेरो पैसा खुरुक्क निकाल, निकाल।
मेरो खातामा हालिदिएको छ तैँले पैसा।
त्यो अर्काको स्वास्नीसँग किन गर्छ, अर्काको स्वास्नीसँग किन गर्छ त?
प्रमाण छ? कुनै प्रमाण छ? तेरो पैसा चलाएको प्रमाण छ कुनै?
हँ, त्यस्तो गर त, निकाल। यसलाई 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 यो यो यो
तेरो स्वास्नी त
मैले के चाहिँ गरेको छु तपाईँको?
यो त किन? हँ, यसलाई म बाँकी राख्दिनँ फेरि म यसलाई पनि।
हात नहाल।
त उ गर्ने अर्काको
तपाईँले कहिले पैसा पठाउनु भएको छ र मलाई यहाँ?
त्यत्रो 7-7 वर्ष विदेश बसेर पठाएको पैसा खोइ? हँ,
पैसा तपाईँले के
प्रमाण देखाउन भाइ,
खोइ
प्रमाण छ?
प्रमाण उसलाई पनि।
तपाईँको के छ प्रमाण पैसा?
प्रमाण त मेरो जे पनि हुन्छ, मेरो कागजपत्र छ भित्र यहाँ।
अब रुममा बस्नु त मिल्छ होला भाइ, रङ्गी हात पक्रेको कि कस्तो हो?
अनि रुममा पनि दाजु बहिनीसँगै एउटै ओछ्यानमा हुन्छ रुममा? ल भन्नुहोस्,
ओछ्यानमा कस्तो तालले बसेको देख्नु भएको हो?
ओछ्यानमा कस्तो तालले, ओछ्यानमा कस्तो तालले बस्छन् नाठो नाठीहरू? ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस् ल, सबैजना भन्नुहोस् ल।
अब कसरी चाहिँ बसेर एकजनाको कुरा पो गरिरहेको थियो त।
कुरा गरेर तिमीहरूले बाहिर बसेर गर्न सक्दैनौ कुरा? हँ, भित्र ओछ्यानभित्रै हुन्छ कुरा, के कुरा हुन्छ?
भित्र चाहिँ गर्नु नमिल्ने भने को छाप जम्लिएछ त?
ल भन्, भनिहाल है, पैसा निकाल, मैले भनिरहेको छु,
पैसाको कुरा कारोबारको कुरा हुन्छ नि।
तेरो पैसा चलाएको प्रमाण छ?
खै हामीलाई पनि पहिला त दाइ दाइ भन्थ्यो, त्यो थाहा भएन।
पैसा निकाल, पैसा निकाल है, मैले भनिराखेको छु,
तेरै श्रीमतीलाई सोध्न कहाँबाट के गरी
राम्रो मुखले भनेको छु।
पैसा भन्ने एक रुपियाँ पठाउँदैन, दाइसँग पैसा सापट माग्दा पनि शङ्का गर्ने।
शङ्का त एउटै रुममा बसेर तिमीहरूको दाजुबहिनीको सम्बन्ध के हो यो? हँ, यो समाजमा को चाहिँ बस्छ एउटै रुममा दाजुबहिनी?
के दाइ र बहिनी त बस्नु नमिल्ने भन्ने छ र?
ल भन्। हँ,
के बोल्दैमा बिग्रेको हुन्छ र?
यहाँ बाहिर बसेर बोल्न सक्दैनौ तिमीहरू? हँ, भित्रै जानुपर्छ?
समाजको अगाडि यहाँ सुन, यसै बेइज्जत गरिस्, उसै बेइज्जत।
हँ, भित्रै जानुपर्छ?
तेरो बुढीले म लिएर जान्छु।
ए मेरो पैसा खुरुक्क निकाल ल, पैसा निकाल। यहाँ बस, बस, यहाँ बस, यहाँ बस,
प्रमाण छ? प्रमाण छ? कुनै प्रमाण छ?
पैसा भने चलाएको छैन, पैसा पैसा।
यहाँ बस, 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 यहाँ बस, बस, बस। तैँले खोजेको हो साँच्ची? ए सर, यसलाई म हान्ने हौ, म बजाइदिन्छु यसलाई, म यसलाई बजाइदिन्छु नि म फेरि। यहाँ बस, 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 यहाँ बस, बस। ल भन्नु सर, यसलाई यसको निष्कर्ष के हुन्छ? ल तपाईँ आफू भन्नुहोस्
खासमा उसले प्रमाण खोजिरहेको छ। के बोलेको भाइ? के बुढी सुडी जिम्मा के भनिरहेको छ? लिएर जान्छु भनिरहेको छ त।
त। अर्काको बुढी लाने कुरो गर्ने त? हँ, ल अर्काको बुढी लाने?
अब उहाँले पैसा चाहिँ कहिले खायो त तपाईँको? नि कहिले कहिले तपाईँको के छ प्रुफ यहाँ?
अस्ति भर्खर त पठाएको पैसा खोइ, खोइ के किन छैन?
पैसा एक रुपियाँ नपठाएको दाइसँग पैसा सापट माग्नु भने बोल्दा पनि शङ्का गर्नु।
त्यहाँ हेर, भित्र त कागजपत्र सबै छ मेरो, सबै। यसलाई के गर्ने म यसलाई के गर्नु? यसैले हानेर म मारिदिन्छु यसलाई, यसैलाई हानेर मारिदिन्छु म आज।
ए
नभन यस्तो। अब उसले लान्छु भन्दैछ त पठाइदिएन त नि।
अर्काको बुढी छ लान्छु भनेर हुन्छ, मेरो पैसा खोइ, मेरो पैसा निकाल सबै, मेरो सबै पैसा सब किन छैन?
तेरो पैसा चलाएको प्रमाण छ? प्रमाण छ? कुनै प्रमाण छ?
प्रमाण देखाऊ ल, ऊ गर।
प्रमाण देखा।
बस यहाँ बस, बराबर देखाइदिन्छु, बस।
अब यसो गरौँ, यसो गरौँ।
पैसा
ए भाइ, तिमी पनि बस त ल। अब जे हुनु भइसकेको छ, अब यसको समाधानतिर जानुपर्छ हामी, होइन?
जे हुनु भयो होइन सर, यसरी हुँदैन सर। ल हेर्नुहोस्,
यो गाउँ समाजमा चटक देखाएर, यो दुनियाँलाई देखाएर केही पनि हुनेवाला केही छैन। मैले बुझेअनुसार जहाँसम्म लाग्छ तपाईँहरूको कुरा यसरी यो घरमा मिल्दैन, मिल्ने भए अघि मिलिसक्थ्यो।
घरमा मिल्दैन, सम्बन्धित निकाय जानै पर्छ।
सम्बन्धित निकायमा गएर तपाईँहरूको कुरा गर्नुपर्छ,
यसले मेरो पैसा दिनै पर्छ, यसलाई म बाँकी राख्दिनँ। हँ, प्रशासन जाने हो।
प्रशासनतिर जानुपर्छ। यसरी यसरी अब हातपात गऱ्यो भने अहिले जे पनि हुनसक्छ, यसो नगरौँ।
जाने हो। म यहीँ मारिदिन्छु, यिनीहरू दुइटालाई मारिदिन्छु म, दुइटालाई मारिदिन्छु म।
आवेशमा नआउँ, आवेशमा नआउँ, उतै छलफल गरौँ न।
उठ, यसलाई त म आज उठ उठ उठ, ल आइज आइज, यता आइज,
हिँड, यत्तिकै समातेर लिएर हिँड, समातेर लिएर हिँड, हिँड, यत्तिकै जाउँ, यति हिँड,
कहाँ जानु म चाहिँ उहाँलाई लानु,
यहाँ बस।
हिँड।
म चाहिँ के जानु, म के बिगारेँ तपाईँ?
तिमीहरूलाई आज म कहाँ छोड्छु? हिँड, यत्तिकै खाली फुटाइ त। ल तँलाई म।